सभामुख महोदय, अब संविधान अनुसार संशोधन गर्ने हो कानुन, तर संविधानलाई अप्ठ्यारो पर्ने गरी कानुन ल्याउनु हुन्न। अब एउटा सरकारको काम कारवाही पनि एक किसिमको अब सरकार नै हुने हो। भ्रष्टाचार सम्बन्धी छानबिन गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग संविधानमै बन्दोबस्त छ, तर सरकारले पनि फेरि जाँचबुझ आयोग गठन गर्ने काम हो। यो चाहिँ गर्न नपाउने भनेर यो संशोधनमा आउनु पर्यो। भ्रष्टाचार सम्बन्धी भ्रष्टाचार दुरुपयोग अनुसन्धान आयोगले गर्ने, अरूले गर्ने होइन, सरकारले पनि छुट्टै आयोग गठन गर्ने होइन भनेर संशोधन आउनुपर्ने हो। यो संविधान अनुकूल बनाउने हो भने एउटा यो संशोधन आवश्यक छ। र साथसाथै यसमा बिउ बिजन सम्बन्धी पनि छ। कृषि अनुसन्धान परिषदको कुरा आएको छ। बिउ बिजन सम्बन्धी अनुसन्धान गर्नको लागि कृषि अनुसन्धान केन्द्रलाई आवश्यक बजेट दिने भनेर यसमा आउनुपर्ने हो। त्यो संशोधन नहुँदाखेरि विदेशी बिउ बिजनले नेपालको कृषि क्षेत्र अब जोगिने अवस्था छैन, हाम्रो आफ्नो बिउ बिजन समाप्त हुने स्थिति छ। र त्यस्तै नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानको लागि पनि आवश्यक बजेट बन्दोबस्त गर्ने भनेर उल्लेख हुनुपर्ने। अब प्रधानमन्त्रीज्यूले भूपग्रहको कुरा गर्नुभएको छ, विज्ञान तथा प्रविधि प्रतिष्ठानको बजेटै नपुगेपछि कसरी उठ्छ? रेडिमेड ल्याएर त भएन, हामीले आफैले बनाउनु पर्यो। र निजीकरण ऐन, यहाँ चारवटा ऐन खारेज गरिएको छ। निजीकरण ऐन खारेज नगर्ने हो भने सरकार अब कमजोर हुँदै जाने भन्ने कुरा स्पष्ट हुन्छ। सरकारलाई बलियो बनाउने हो भने निजीकरण ऐन खारेज गर्नुपर्छ र निजीकरण गरिएका सार्वजनिक संस्थानहरूलाई पुनः सार्वजनिक रूपमा ल्याउनुपर्छ। त्यसमा कसले कमिसन खाएको हो छानबिन गरेर कारवाही गर्नुपर्ने हुन्छ। र अर्को यो ठगी गर्ने म्यान पावर कम्पनीहरूलाई कारवाही गर्नुपर्ने। अहिले यो श्रम समितिमा एउटा पोखरा लगायत 5जना युवाको भर्खरै निवेदन परेको छ, दुबईमा पानी जहाजमा काम गराइदिने भनेर 5-5 लाख ठगेको, अब कारवाही हुँदैन। त्यसकारण यो विषय संशोधनमा आउनुपर्ने हो। र साथसाथै प्रधानमन्त्री लगायत मन्त्रीज्यूहरूले यो विभूषण लिँदाखेरि नेपाल सरकारको निर्णय हुनुपर्ने। अब दक्षिण कोरियाको एउटा आइएनजिओ, त्यो त हतियार व्यापारी भन्ने कुरो पनि आएको छ, इसाई धर्म प्रचार गर्नेले विभूषण दिएर भागे। त्यसकारण यो विषय पनि संशोधनमा आउनुपर्ने हो। अब प्रधानमन्त्रीज्यूहरूलाई नै फसाउने संस्थाहरू रहेछ संसारमा। र अर्को यो चलचित्र निर्माणको लागि स्वीकृति लिनुपर्ने भन्ने छ, तर नक्सा पास नगरिकन स्वीकृति नदिने भन्ने आउनुपर्ने। यहाँ स्वीकृति लिने मात्र छ, नक्सा पास गर्ने कुरा आएको छैन चलचित्र घर निर्माणको लागि। र स्वास्थ्यको लागि हानिकारक मदिरा र सुर्तीजन्य पदार्थ बिक्रीमा रोक लगाउने कुरो पनि यसमा आउनुपर्छ संशोधनमा। धन्यवाद।